त्रिकोणात्मक महिला टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा पनि नेपाल नेदरल्यान्ड्ससँग पराजित भएको छ। यसअघि थाइल्यान्ड र नेदरल्यान्ड्ससँगै भएको दुई खेलमा पनि नेपाल पराजित भएको थियो। यो हारसँगै नेपालको फाइनलमा स्थान बनाउने सम्भावना न्यून रहेको छ। आज हामी नेपाल र नेदरल्यान्ड्स बीच भएको खेलको अपडेट लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्ड्सले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेपछि नेपाल बलिङमा उत्रिएको थियो। नेदरल्यान्ड्सलाई 9 विकेटको क्षतिमा 140 रनमा रोकेको नेपाली टिमले निर्धारित 20 ओभर खेल्दै 8 विकेटको क्षतिमा 125 रन मात्र बनाउन सकेपछि नेदरल्यान्ड्स 15 रनले विजयी भएको हो। नेपालका लागि सम्झना खड्काले 25 बल खेल्दै 4 चौकाको मद्दतमा 23 रन बनाइन् भने कारोलाइन डी लाङ्गेको बलमा उनी आउट हुन पुगिन्। त्यसैगरी यु-19 की कप्तान पूजा महतोले 18 बलमा 18 रन जोडेर आउट भइन्। कप्तान इन्दु वर्माले कप्तानी पारी खेल्दै 32 बलमा 1 छक्कासहित 30 रन जोडेर क्याच आउट हुन पुगिन्। त्यसैगरी कविता जोशीले 15 बल खेल्दै 14 रन बनाएर आउट भइन् भने रुबिना छेत्री 0 रनमै आउट भइन्। त्यसैगरी अलिसा कुमारी यादवले 5 रन जोडिन् भने रेवती धामीले 4 बलमा 2 रन तथा सीता राणा मगरले 6 बलमा 10 रन बनाउँदै अभिजित रहे। नेपालले 16 रन एक्स्ट्रा बापत पाएको थियो। बलिङतर्फ आइरिस विलिङ, क्यारोलिन डिलाङ्गे र हिथर सिगर्सले 2-2 तथा इभा लिन्च र इसाबेल भान्डेवर्निङले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आइतबार 9 विकेट गुमाई 140 रन बनाएको थियो। सीता राणा मगरले उत्कृष्ट बलिङ गरेपछि नेपालले नेदरल्यान्ड्सलाई ठूलो स्कोर बनाउनबाट रोक्न सफल भएको थियो। नेदरल्यान्ड्सले पहिलो 10 ओभरमा 3 विकेट गुमाई 85 रन जोडेर उत्कृष्ट सुरुवात गरेको थियो, तर देब्रे हाते स्पिनर सीताले 5 विकेट लिएपछि नेदरल्यान्ड्स सानो स्कोरमा खुम्चिएको थियो। नेदरल्यान्ड्सले नेपालसँगको पहिलो खेलमा 157 रन बनाएको थियो। सीता राणा मगरले 3 ओभरमा 12 रन खर्चेर 5 विकेट लिए आफ्नो उत्कृष्ट बलिङ प्रदर्शन गरेकी थिइन्। 2023को अगस्तमा हङकङ विरुद्ध उनले मलेसियामा 16 रन खर्चेर 5 विकेट लिएकी थिइन्। मनिषा उपाध्यायले 4 ओभरमा 31 रन खर्चेर 2 तथा कविता जोशी र कप्तान इन्दु वर्माले 1-1 विकेट लिए। नेदरल्यान्ड्सबाट कप्तान बाबेट डी लिडेले सर्वाधिक 41 रन बनाइन्। उनले 38 बल खेली 4 चौका र 1 छक्का प्रहार गरिन्। हिथर सिगर्सले 23 बल खेली 3 चौका सहित 26 तथा ओपनर फेबे मोल्केनबोयर र रोबिने रिजकेले समान 21 रन बनाए। यसअघि दुवै खेलमा पराजित भएको नेपालले घाइते कविता कुमरको स्थानमा स्पिनर रेवती धामीलाई खेलाएको थियो, तर अनौठो बलिङ एक्सनबाट एक ओभर बलिङ गरेर 10 रन दिएकी उनी फेरि अर्को ओभर बलिङमा आइनन्। थाइल्यान्ड विरुद्धको अघिल्लो खेलमा मध्यम गतिकी बलर कविताले 2 ओभर बलिङ गरेपछि चोटका कारण बाहिरिन पुगेकी थिइन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीमूलक सामग्रीहरूका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।